दर्शकवृन्द नमस्कार। न्यूज अभियान टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय समस्त दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। कार्यक्रम हामी सोध्छौँमा रहेका छौँ। आज हामी सोध्छौँ कार्यक्रम लिएर आइपुग्दा हामीसँग एकजना सङ्गीतका यस्ता व्यक्तित्व, सङ्गीतका हस्ती हुनुहुन्छ, नेपाली साङ्गीतिक आकाशका एक नक्षत्र पनि हुनुहुन्छ उहाँ। धेरै समयसम्म आफ्नो साङ्गीतिक करियरलाई अगाडि बढाइरहनुभएका र अहिलेसम्म 200वटा भन्दा बढी गीतहरूमा आफ्ना कालाजयी सङ्गीत दिइसक्नुभएका यस्ता चर्चित व्यक्तित्व हामीसँग हुनुहुन्छ। यति भनिसकेपछि यहाँले पक्कै पनि चिनिसक्नु भएको छ होला। यदि चिन्नु भएको छैन भने म उहाँको बारेमा थोरै हिङ्स दिन चाहन्छु। उहाँले पहिलो आफ्नो सङ्गीत भर्नुभएको थियो चर्चित गायिका अन्जु पन्तको स्वरमा रहेको गीत तिमीलाई आफ्नो भन्ने, यो गीतमा आफ्नो सङ्गीत भन्नुभएको थियो। यदि भनिसकेपछि तपाईँले पक्कै थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। आज हामीसँग हुनुहुन्छ चर्चित सङ्गीतकार राजकुमार बगर। दाइ, स्वागत छ यहाँलाई न्यूज अभियान टेलिभिजनमा।
धन्यवाद र सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
कसरी अगाडि बढिरहेको छ अहिले तपाईँको यो साङ्गीतिक क्षेत्र?
विभिन्न एल्बमहरूमा सङ्गीत भर्ने अवसर पाइरहेको छु। धेरै थोरै गीतहरू पनि लेखिरहेको छु र एउटा साउन्ड रेकर्डिस्टको हिसाबले त्रिवेणी डिजिटल चलाइरहेको हुनाले पनि प्राय दिनभर त्यहीँ व्यस्त हुन्छ।
कतिको सजिलो भइरहेछ अहिले? जस्तो इन्कमको कुराहरू पनि गरौँ होइन, अनामनगरमा विशेष गरी धेरै रेकर्डिङ स्टुडियोहरू छ, कतिको सजिलो छ? बिहानदेखि बेलुकासम्म सङ्गीत त भरिराख्नु भएको छ, तैपनि आफ्नै आफ्नो कम्पनी चलाइरहँदाखेरि कतिको सजिलो हुन्छ यो दुइटै पाटो एकैचोटि सम्हाल्दाखेरि?
बिजनेस भन्ने बित्तिकै पक्कै पनि गाह्रै हुन्छ, किनभने धेरै स्टुडियोहरू छन्, कम्पिटिसन एकदम हाई छ। आफ्ना श्रोताहरूलाई, आफ्ना क्लाइन्टलाई, आफ्ना ग्राहकलाई राम्रो आफ्नो भनौँ न राम्रो सिर्जना पस्किनु पनि छ। त्यो हिसाबले पनि अब हरेक यात्रा चुनौतीपूर्ण नै हुन्छ। राम्रै छ, चुनौतीपूर्ण नि छ, रमाइलो छ, सबैभन्दा ठुलो कुरा सन्तुष्टि छ।
सन्तुष्ट हुनुहुन्छ। जस्तै अब तपाईँको साङ्गीतिक कुराहरू गरौँ होइन, सबभन्दा पहिला शब्दबाट सुरु गर्नुभयो कि सङ्गीतबाट सुरु गर्नुभयो?
मेरो साङ्गीतिक यात्रा शब्दबाट नै भएको हो। 2055 सालमा उडेर जुन छुन्छु भन्थेँ, रामभक्त दाईले आवाज दिनुभएको गीत चाहिँ रेकर्डिङको हिसाबले पहिलो गीत हो मेरो। पछाडि धेरै दोहोरी गीतहरू लेख्ने अवसर पनि पाएँ, मौका पनि पाएँ। श्रोताले मन पराइदिनु भयो, माया दिनुभयो, आशीर्वाद दिनुभयो, उहाँहरूप्रति सधैँ कृतज्ञ छु। र मैले 68 सालदेखि मात्रै सङ्गीत भर्न लागेँ। 4-5 वर्षको यात्रा तय भइसकेको छ। मेरो सङ्गीतलाई पनि श्रोताहरूले मन पराइदिनु भयो, दर्शकहरूले मन पराइदिनु भयो र उहाँहरूकै मायाले गर्दा सङ्गीत विधालाई पनि अगाडि बढाइरहेको छु।
जस्तो शब्दलाई केलाइरहने मान्छे एकैपटक सङ्गीतको बाटोमा फड्को मार्दाखेरि चाहिँ सजिलो असजिलो कति गाह्रो हुँदो रहेछ?
सङ्गीत विधा अलिकति गाह्रो विधा चाहिँ हो लेखनभन्दा, मलाई त्यस्तो लाग्छ। यो मेरो आफ्नो व्यक्तिगत धारणा हो। र यस्तो हो, अब एउटा व्यापारी जस्तै त हो, एउटा पसल थापेको मान्छे जस्तै हो। आलु बेचिरहँदा रहँदै भोलि अब काउली पनि राखेँ होला होइन, अथवा चामल बेच्दा बेच्दै अब नुन पनि राखौँ भन्ने लागेर मात्रै अर्को सङ्गीत विधातिर हात हालेँ। गाह्रो चाहिँ अलिकति गाह्रै छ, सुरताल जान्नुपर्ने, सङ्गीतको ज्ञान हुनुपर्ने इत्यादि कारणले गर्दाखेरि शब्द लेख्नभन्दा अलिकति सङ्गीत गर्न गाह्रो छ। र पनि सङ्गीतको विद्यार्थी भएको हुनाले पहिल्यैदेखि केही लोकगीतहरूमा सङ्गीत पनि भरेँ। पछाडि चाहिँ मैले आधुनिक गीतमा पनि भरिहेरौँ भनेर एउटा मैले भनौँ न अग्नि परीक्षा, मेरो लागि अग्नि परीक्षै थियो त्यो तिमीलाई आफ्नो भन्ने मेरो अन्जु पन्तले गाउनुभएको गीत श्रोताले मन पराइदिनु भयो। अलिक पक्कै पनि अलिकति गाह्रो चाहिँ छ, तर पनि सङ्गीत, गायन र लेखन सम्बन्धित विधा चाहिँ हो नै। त्यो हिसाबले पनि अरूलाई भन्दा शब्द सम्बन्धी धेरै थोरै ज्ञान भएको भएर सहज नै भएको छ मलाई।
शब्दमा पनि निकै फड्को मार्नुभयो, जुन गीत उडेर जुन छुन्छु भन्थे तर आज आफ्नै काखमा मरिरहेछ जीवन, र सङ्गीत भर्नुभयो अन्जु पन्तले गाउनुभएको गीत, त्यो पनि एकदमै हिट भयो। दर्शक श्रोताहरूकोबाट चाहिँ कस्तो खालको अपेक्षा पाउनुभयो? पहिलो शब्द यति चर्चित भएपछि सङ्गीतकार अथवा शब्दकार भनौँ होइन, राजकुमार बगरको हाइट पछिल्लो अवस्थामा यसरी आउला जस्तो लागेको थियो पहिला?
उडेर जुन छुन्छु भन्थे चले पछाडि गीत लेख्नकै लागि भनेर काठमाडौँ छिरेँ। केही श्रोताहरूले, केही शुभचिन्तकहरूले, केही सहकर्मीहरूले लोकगीततर्फ पनि मैले कलम चलाउँदाखेरि कतिले राम्रो पनि मान्नु भएन, किनभने आधुनिक विधा आधुनिक गीत लेखिरहेको मान्छे कहाँ लोकगीत लेख्न लाग्यो भन्ने कुरा साथीबाट प्रक्रिया पनि पाएँ। तर म एकदम लोकसङ्गीतबाट सँग एकदमै नजिक छु। लोकगीतहरू केही गीत गाएँ पनि होइन, लोकगीतहरू एल्बमहरू थुप्रै छन् मेरा। त्यो हिसाबले चाहिँ अब लोकगीत जुनसुकै देशको सङ्गीतमा पनि लोकगीतसँग सम्बन्धित भएका स्रष्टाहरू सृजनाहरू चाहिँ लोकप्रिय बनेका छन्। त्यो हिसाबले पनि त्यो लोकको रुचि, लोकको चाहना, लोकको टेस्ट बुझ्न सके कि भन्ने लाग्छ। र उहाँहरूको अपेक्षा थिएन सायद राजकुमारले गीत नै लेख्छ होला भन्ने सोचेको थिएँ र म आफैले पनि गीत लेख्छु नै भनेर पसेको काठमाडौँ। तर समयसँग हिँड्दै जाँदा समयले मान्छेलाई एउटा बन्छु भन्छ अर्कै बनाइदिन्छ नि, हरेक मान्छे धेरै मान्छेलाई एक थोक बन्छु भन्छ अर्कै बनिरहेको हुन्छ।
सेटिस्फाई प्रायः हुँदैन मान्छे।
सम्भवतः त्यो आफूले आफूले चिन्ने त्यो समय लागेर नै होला। र पछिल्लो समयमा श्रोताले मेरा सङ्गीतहरू जो जसले सुन्नु भएको छ, जसले मन पराइदिनु भएको छ, उहाँहरूको प्रतिक्रिया एकदम राम्रो छ। तपाईँ एउटा गीत लेख्ने मान्छेले सङ्गीत गर्दा राम्रो हुने रहेछ भन्ने पनि लाग्यो होला, लागेको छ सायद मेरो शुभचिन्तकहरूलाई। किनभने अगाडिको इतिहास हेर्दा पनि त्यस्तै छ। गोपाल योन्जन जो अहिलेको होइन धेरै कालजयी गीतहरू दिएर जानुभयो, उहाँ पनि एउटा सुरुमा एउटा गीतकार नै हुनुहुन्थ्यो होइन। उहाँको गीत कर्मयोन्जनले पहिला सङ्गीत भर्नुभएको थियो होइन, पछाडि उहाँ सङ्गीतकार हुनुभयो। उहाँ त अझ राम्रो गायक पनि हो। त्यो हिसाबले गर्दाखेरि शम्भुजित बास्कोटाले उस्तै राम्रो गीत लेख्नुहुन्छ होइन। त्यस्ता थुप्रै गीतकारहरू जस्तै सुरेश दाईहरूले नै आफूले गीत लेख्नुहुन्छ। म अहिले उहाँ के भन्छ अरे बसन्तजीहरूले पनि लेखिराख्नु भएको छ। त्यो एउटा भनौँ न सङ्गीतकारलाई शब्द सम्बन्धी धेरै थोरै नलेज भयो भने त्यो चाहिँ गीत राम्रो बनाउन चाहिँ सहयोग हुँदो रहेछ भन्ने लाग्दैछ।
अब जस्तो अहिले सङ्गीतमा लाग्नको लागि जो अगाडि बढिरहनु भएको छ, नयाँ आउन खोजिरहनु भएको छ, उहाँहरूलाई कुनै टिप्स छ? राजकुमार बगरले नयाँ आउनेहरूलाई चाहिँ स्वागत गर्दाखेरि कुन बाटो भएर आउँदाखेरि चाहिँ आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउन सहज हुन्छ जस्तो लाग्छ?
नेपालको कन्टेस्टमा चाहिँ हामी प्रोफेसन यही बनाउँछौँ भनेर जस्तो अरू देशमा जस्तै एउटा सिङ्गरले मेरो करियर चाहिँ म्युजिकमै बनाउँछु भनेर लाग्छ त्यहाँ होइन। एउटा कम्पोजर, एउटा एरेन्जर, एउटा शब्द लेख्ने मान्छे लाग्छ भनेरै उनीहरू लाग्छन्, किनभने उनीहरूको भविष्य छ, निश्चित छ भविष्य।
यस एउटा विधामा मात्रै पोख्त हुन खोजिरहेको।
एउटा गीत चल्यो भने उहाँहरूको लाइफ राम्रो बन्छ। तर नेपालमा चाहिँ सबैले लेख्दै जाँदा रहरले भनौँ न अथवा सोखले गर्दै जाँदाखेरि एउटा आफ्नो आफ्नो प्रोफेसन बनिरहेको इतिहास छ अहिले हेर्दा। अब जस्तै जो जो गायक गायिकाहरू गायक बन्छु भनेर आउनुभएको छ, उहाँहरूले चाहिँ सङ्गीत सिक्नै पर्छ, सिकेर आउनु होला। एउटा सङ्गीत भनेको तपस्या हो, साधना हो, साधना गर्नै पर्छ। कुनै पनि विधामा सस्टेन्स हुनको लागि तपस्याको महत्त्व हुँदो रहेछ होइन। जो जो तपस्या गरेर साधना गरेर आउनुभएको छ उहाँहरूको करियर सस्टेन भइरहेको छ। उहाँहरू एउटा दुइटा गीत चलेर हराउनु भएको छैन, उहाँहरू लेखिराख्नु भएको छ, उहाँहरूले कम्पोज गरिराख्नु भएको छ, उहाँहरूले गाइराख्नु भएको छ, श्रोताहरूलाई मन जितिराख्नु भएको छ। तर यसो रहरले गरौँ भन्नेहरू चाहिँ अब आउने हराउनेहरू धेरै भएका छन्। त्यो हिसाबले चाहिँ अब नेपालको सङ्गीतमा लागेर भनौँ न भोलिको भविष्य राम्रै देख्दैछु म, किनभने सङ्गीत रोयल्टीको व्यवस्थापन हुँदैछ, राज्यले सम्बोधन गरिरहेको छ, अवस्था छ पहिलाभन्दा। त्यो हिसाबले चाहिँ राम्रो छ नेपालमा पनि। र सबैभन्दा ठुलो कुरो आफू कुन विधामा लाग्ने हो त्यो विधामा चाहिँ साधना गरेर तपस्या गरेर आउन जरुरी छ, रहरमा मात्रै होइन। जस्तै कसै कसैले यसो दुईवटा दुईवटा गीत लेखेर गीत रेकर्ड गर्ने रहर गर्नुहुन्छ, कसैले दुई तिनवटा यसो कम्पोज गरेर होइन कम्पोजर हुने रहर गर्नुहुन्छ, कसैले 2-3 महिना सङ्गीत सिकेर गीत गाइहाल्न रहर गर्नुहुन्छ। त्यही भएर धैर्यता लिन चाहिँ जरुरी छ यो क्षेत्रमा लाग्न। धैर्यता लिएर तपस्या लिएर गरेर चाहिँ आउनुभयो भने जोसँग गड गिफ्ट त हुनै पर्यो, गड गिफ्ट छ जोसँग, गड गिफ्ट हुनैपर्छ।
एउटा न एउटा चिजमा त हुनैपर्छ।
जोसँग गड गिफ्ट छ उहाँहरूले चाहिँ धैर्यताको साथ तपस्या गरेर आउनुभयो भने नेपाली सङ्गीत उद्योगमा पनि सबैको भविष्य उज्यालो देख्छु म चाहिँ।
अब यो साङ्गीतिक करियरबाट अलिकति हामी थोरै पछाडि जान्छौँ होइन, हामी रमाइलो कुराकानी पनि गर्छौँ कार्यक्रममा। रमाइलो कुराकानी गरिरहँदाखेरि चाहिँ राजकुमार दाईलाई सबभन्दा मनपर्ने खाना चाहिँ के?
मलाई चाहिँ एकदमै नेपाली खानै मनपर्छ, नेपाली टिपिकल खानै मनपर्छ। र मैले चाहिँ अलिकति कुकिङपट्टि पनि इन्ट्रेस्ट छ। मैले चाहिँ पोर्क अलिक मिठो पकाउँछु रे, मेरो जसले मैले पकाएको खानुभएको छ, मलाई चाहिँ त्यो पोर्क एकदम मनपर्छ।
भनेपछि
त्यो जातले पनि पाएर भएको होला सायद होइन, सानैदेखि पोर्क खाइयो त्यो हिसाबले पनि होला।
हजुर, घुम्नै पर्ने ठाउँहरूको नाम लिँदाखेरि एउटा नाम लिनुपर्दा?
म त एकदम पोखरा मलाई स्वर्गै लाग्छ। म त्यहीँ पढेँ, त्यहीँ धेरै 6-7 वर्ष त्यहीँ बिताएँ। त्यो हिसाबले मलाई त्यो आफ्नो भनेर भन्दा पनि मलाई त्यहाँको एकदम सौन्दर्यसँग म एकदम मोहित छु।
अहिले सबभन्दा फिल्म हेर्नुभयो होला, सबभन्दा मनपर्ने नेपाली फिल्म कुन हो?
नेपाली फिल्म नहेरेको धेरै भयो, यो समय अलिक व्यस्तताको कारणले हेर्न पाइरहेको छैन। अगाडि मैले 2 वर्ष अगाडि हेरेँ कि अरे होइन, एउटा मुभी हेरेको थिएँ, मुभीको नाम बिर्सेँ। तर नेपाली मुभी चाहिँ अहिले पछिल्लो समयमा परिष्कृत हुँदै गइरहेको जस्तो लागिरहेको छ।
सङ्गीतकारको नाम लिँदाखेरि एकजना सङ्गीतकारको नाम लिनुपर्दा?
सङ्गीतकार मलाई असाध्यै मनपर्ने सङ्गीतकार पहिल्यैदेखि अहिलेसम्म, सम्भवतः भोलि पनि होला, गोपाल योन्जन।
गायकमा?
गायक नारायण गोपाल।
नारायण गोपाल मनपर्छ। नायक र नायिका कुन मनपर्छ यहाँलाई?
नायकमा मलाई राजेश हमाल असाध्यै मनपर्छ। उहाँको मैले जस्ट लगभग 50 भन्दा बेसी मुभी हेरेको छु अगाडि होइन। उहाँको त्यो के भन्छ अरे देउता, गोपी कृष्ण अनि युगदेखि युगसम्म धेरैचोटि दोहोऱ्याइ दोहोऱ्याइ हेरेको मुभी हुन्।
हिरोनीमा मनपर्ने नायिका
हिरोनीमा पहिला चाहिँ अब क्रिस्टी मैनाली असाध्यै मन पर्थ्यो, त्यतिखेर अब उहाँले धेरै मुभी खेल्नु भएन, करिश्मा, र पछिल्लो समयमा चाहिँ धेरै आउनु भएको छ।
अहिलेको पछिल्लो चाहिँ कुन मनपर्छ यहाँलाई?
रेखा थापा राम्रै लाग्छ।
रेखा थापा।
हजुर।
रेखा थापाले कहिलेकाहीँ राजकुमार दाईले डेटमा जाउँ भने के गर्नुहुन्छ?
त्यो त सम्भव नहोला होइन,
यदि भएको खण्डमा के गर्नुहुन्छ?
भयो भने जाउँला, केही छैन।
के खुवाउनुहुन्छ रेखा थापालाई?
खुवाउनु उहाँलाई जे मनपर्छ।
अब पारिवारिक कुरातर्फ लागौँ है।
हजुर
राजकुमार बगर दाई विवाहित हुनुहुन्छ, कतिवटा छन् यहाँको सन्तान?
हजुर। दुईवटा छन्, छोरा र छोरी। छोरा 13 वर्षको भयो, नानु 8 वर्षको भयो।
8 वर्षको भयो। भाउजू के गर्दै हुनुहुन्छ?
भाउजू गृहिणी मात्रै हुन्।
गृहिणी मात्रै हुनुहुन्छ।
हजुर।
कतिको गाह्रो छ भाउजूसँग एडजस्ट हुनको लागि? तपाईँ एउटा साङ्गीतिक करियरमा लागिरहेको मान्छे, धेरै व्यस्त हुनुहुन्छ होइन, कतिको गाह्रो हुन्छ?
गाह्रो भन्नाले अब उनी पनि सङ्गीतको विद्यार्थी हुन्। उनले पनि अब मेरो पेसाबारे, मेरो करियरबारे होइन, ऊ पनि चिन्तित छन्। उनी पनि अलिकति के भन्छ अरे सिरियस छिन् होइन, उनले पनि सपोर्ट गरिरहेकी छिन्। उनले बुझ्छिन् यो सङ्गीतमा लागेको यो लाइफबारे, यो बिजी लाइफ अथवा यो भनौँ न सङ्गीतकर्मीहरूको लाइफबारे उनी पनि विज्ञ छिन्। त्यो भएर सहजै भइरहेको छ।
साङ्गीतिक क्षेत्रमा लागेर 200वटा भन्दा बढी सङ्गीत भरिरहँदाखेरि, आफ्नै त्रिवेणी डिजिटल रेकर्डिङ स्टुडियो चलाइरहँदाखेरि सङ्गीतकार राजकुमार बगरले अहिलेसम्म कति पैसा कमाएको छ?
पैसा त्यो यस्तै भन्दा पनि एउटा के भन्छ अरे नेपाली सङ्गीतमा लागेर जीविकोपार्जन गर्न एकदमै गाह्रो छ होइन। केही केही सङ्गीतकर्मीहरूको मात्रै जीविकोपार्जन भइरहेको छ। त्यही हो, छोराछोरीलाई काठमाडौँमा राखेर उनीहरूलाई शिक्षा दीक्षा लालन पोषण गर्न पुगिरहेछ।
अबको सोच के छ राजकुमार बगरको?
अबको सोच त अब अहिलेसम्म आधुनिक एल्बमहरू गर्ने मौका पाइरहेको छु। मेरो अब 13औँ एल्बम रिलिज हुँदैछ मेरो आफ्नो एकल सङ्गीतमा र विभिन्न सङ्गीत गीतकारहरूसँग काम गरिरहेको छु।
कुन चाहिँ एल्बम आउँदैछ अब लेटेस्ट?
अब चाहिँ इन्द्रेणी भन्ने एल्बम साधुराम गुरुङको एकल शब्दमा उहाँले एउटा गीत पनि गाउनु भएको छ, विभिन्न सिङ्गरहरूको स्वर रहेको बिन्दुवासिनी म्युजिक मार्फत बजार आउँदैछ। र अर्को पनि लगभग रेडी भइसकेको छ। एल्बमको नाम चाहिँ सम्भवतः खबर हुन्छ होला। उमरजङ गुरुङजीको एकल शब्द हो त्यो। 5वटा गीत रेकर्ड भइसकेको छ, अब एउटा मात्रै बाँकी छ, त्यो चाहिँ एभरेस्ट ग्यालरीबाट बजारमा आउँदैछ।
हजुर, यहाँको साङ्गीतिक करियर अझै अब्बल हुँदै जाओस्, दर्शक र श्रोताले मन जित्दै जाउन्। यहाँलाई धेरै धेरै शुभकामना। अन्तिममा दर्शकलाई जाँदा जाँदै छोटो रूपमा केही भन्न छुटाउनु भएको छ भने भन्न सक्नुहुन्छ यहाँले।
अब सम्झिनुभयो, thank you so much. मेरा मनको कुराहरू, मेरो आफ्नो भनौँ न लाइफ स्टाइल, लाइफभरि भइरहेको करियरको बारेमा भन्न पाएँ, एकदमै आभारी छु यहाँहरूप्रति। र अर्को कुरा, अहिलेसम्म राजकुमार बगरको जुन लगभग 2 दशक हुन लाग्यो मेरो साङ्गीतिक यात्रा, लोकदेखि लिएर आधुनिकसम्म, चलचित्रको गीतदेखि लिएर राष्ट्रिय गीतसम्म श्रोताले मन पराइदिनु भएको छ र नै मेरो यहाँसम्मको यात्रा तय भएको छ। श्रोताहरू, दर्शकहरूको माया, आशीर्वाद, साथ पाइराख्यो भने बाँचुन्जेलसम्म नेपाली सङ्गीतलाई आफ्नो सिर्जनाहरू दिइरहने कोसिस गर्नेछु, दिइरहनेछु भन्ने वचन
दिन चाहनुहुन्छ दर्शकहरूलाई?
वचन दिन चाहन्छु, वचन कसम खान्छु भनौँ न, बरगदले भ्याएसम्म नेपाली सङ्गीतको सेवा महासागरमा एक थोपा भए पनि पानी थप्ने मन मेरो रहर छ, आशा छ र यहाँहरूको माया पाइरहनेछु। र यहाँहरूको मेरो गीत सुनेर हेरेर यहाँहरूले जति अहिलेसम्म माया दिइरहनु भएको छ, यो मायाको सिलसिला, यो आशीर्वादको सिलसिला जारी रहिरहोस्। Thank you.
हजुर, उहाँ हुनुहुन्थ्यो हामीसँग नेपालका चर्चित संगितकार राजकुमार बगर। उहाँसँग गरिएको छोटो कुराकानी यहीँ सकिन्छ। तपाईँ पनि यस्तै यस्तै रमाइलो कुराकानीहरू हेर्न चाहनुहुन्छ भने न्यूज अभियान टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।